तिरे मनिला जम्मान क्लासे माया चे बरतासे आयन ताला आपा आयन ताला मा देवा चन्द्रिक फेपतासे पिन्तो बमाया जम्मान पिङ्गे मुमान छन् बोरी बरली चम्रातो नङ सलम हरमेन थेला मिनरी घन बोरी।
नेपालमा रहेका सफल हुनुभएका विगत 4 दशकभन्दा अगाडिदेखि यहाँ स्वर्गीय जयनन्द लामा दाई,
छुकिहाल्नु भयो।
हेलो, आदरणीय दाई जयनन्द लामाको जुन पार्थिव शरीर राखेको ठाउँमा अलिकति भिडभाड नगरिदिन म सम्पूर्ण हुने महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु। हामीसँग समय छ, अझै पनि हामी एक लागि श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम राख्ने कार्यक्रम रहेको छ। त्यसै गरी अलिकति लाइनबद्ध हुनुभई भिडभाड नगरी अलिकति सोच। धन्यवाद छ। चाहिँ विश्वज्योति हलको पार्किङमा पार्किङ गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यहाँ अलिकति बाटोमा असहज भएको जानकारी पाएँ।
हेलो, नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी यतिखेर राष्ट्रिय नाचघरमा छौँ, जहाँ नेपाली लोकसङ्गीत
म्याम अलिकति पछाडि गर्दा कसो होला? थोरै पछाडि है।
अगाडि चाहिँ नछेकिदिनुहोस् बोर्ड।
ओके।
ओहो, स्मृति सृजना, ए सृजना, सरी।
विगत लामो समय लगभग 4 दशकभन्दा बढी समय नेपाली कला सङ्गीत, तामाङ सेलो कला सङ्गीतमा आफ्नो जिन्दगी जीवन अर्पण गर्नुभएका
यतिखेर इन्द्रेणी टिमका सञ्चालक कृष्ण कणेल पनि हुनुहुन्छ। तामाङ कलाकार सङ्घका सदस्य कलाकार गायक जीवन लिम्बू
नेपाली कला क्षेत्रका नक्षत्र आदरणीय स्वर्गीय जयनन्द लामा दाईको श्रद्धाञ्जली सभा कार्यक्रममा
उहाँले श्रद्धाञ्जली चढाउँदै हुनुहुन्छ। यतिखेर भाषाविद तामाङ
विभिन्न क्षेत्रका महानुभावहरूले अहिले श्रद्धाञ्जली अर्पण गर्ने क्रम, फुलको गुच्छा,
नाङखोरका अध्यक्ष अमृत योन्जन तामाङ आइपुग्नु भएको छ।
धार्मिक पवित्र खादा सँगसँगै
तामाङ सङ्घ संस्थाका विभिन्न व्यक्ति व्यक्तित्वहरूको उपस्थित भइरहेको छ।
स्वर्गीय जयनन्द लामा दाई नेपाल तामाङ कलाकार सङ्घको सल्लाहकार पनि हुनुहुन्थ्यो।
शर्मिला स्याङथान हुनुहुन्छ, उहाँ एभरेस्टर।
उहाँको लागि नेपाल तामाङ कलाकार सङ्घका संस्थापक अध्यक्ष एवं सेलो सम्राट चन्द्रकुमार दोङ दाई, त्यसै गरी तामाङ कलाकार सङ्घका पूर्व अध्यक्ष वरिष्ठ गायिका इन्दिरा गोले, त्यसै गरी पूर्व अध्यक्ष तामाङ कलाकार सङ्घका पूर्व अध्यक्ष सञ्जीव वाइबाज्यू र त्यसै गरी नेपाल तामाङ कलाकार सङ्घका वर्तमान अध्यक्ष विश्वदोङ सहित उहाँ तामाङ कलाकार सङ्घका पदाधिकारी मित्रहरूले श्रद्धेय स्वर्गीय जयनन्द लामा दाईको पार्थिव शरीरमा तामाङ कलाकार सङ्घको झन्डा ओढाई सम्मान श्रद्धा सुमन व्यक्त गर्ने कार्यक्रम भइरहेको छ। त्यसको लागि नेपाल तामाङ कलाकार सङ्घका पदाधिकारी साथीहरू, वरिष्ठ गायिका एवं नेपाल तामाङ कलाकार सङ्घका पूर्व अध्यक्ष इन्दिरा गोलेज्यू,
अध्यक्ष विश्वदोङ कस्तो अगाडि
तामाङ कलाकार सङ्घका संस्थापक अध्यक्ष चन्द्रकुमार दोङ एकमुखी थिएन।
सरी सरी
म श्रद्धाञ्जली व्यक्त गर्न पाल्नुहुने महानुभावहरूलाई यो गेटको तारिनु पर्दैन, किनभने हामीसँग समय छ अझै पनि।
नछेकिदिनुहोस्, अलिकति नछेकिदिनुहोस्। गायिका निल लामा कलाकारहरूको आउनु क्रम जारी छ।
श्रद्धेय वरिष्ठ सर्जक समादरणीय जयनन्द स्वर्गीय जयनन्द लामा दाईको यो श्रद्धाञ्जली सभा कार्यक्रममा पाल्नुहुने।
अध्यक्ष सङ्गीतकार सम्मान गर्दै हुनुहुन्छ। सम्मान स्वरूप श्रद्धाञ्जली व्यक्त गर्दै हुनुहुन्छ र श्रद्धाञ्जली व्यक्त गर्नुहुनको लागि नेपाल सरकारका पर्यटन तथा संस्कृति नागरिक उड्डयन मन्त्री माननीय प्रेम आलेज्यू उपस्थित भइसक्नु भएको छ।
उहाँले फुलको माला लगाएर जयनन्द लामालाई अन्तिम श्रद्धाञ्जली दिँदै हुनुहुन्छ। मलाई लाग्छ जयनन्द लामाको इतिहास, लामाको योगदान
नेपाल सरकारका पर्यटन संस्कृतिको झन्डा उडाई ससम्मान गर्दै क्रममा हुनुहुन्छ। फुलको गुच्छा पवित्र खादाद्वारा श्रद्धाञ्जली व्यक्त गर्दै हुनुहुन्छ।
महेश्वर
अन्य सरकारी डिग्निटरिजहरू पनि हुनुहुन्छ।
माला त्यसै गरी खादा उडाएर राष्ट्रिय झन्डा उडाएर अहिलेका सबैका प्रिय मन्त्री प्रेमबहादुर आलेले उहाँलाई सम्मान गर्नुभएको छ। उहाँलाई हृदयदेखि सम्मान गर्दछु र सचिवज्यू र संस्कृति तथा पर्यटन मन्त्रालयका मन्त्रीज्यूलाई म यो।
हिजो 11 गते आदरणीय राष्ट्रिय कलाकार जयनन्द लामाज्यूको दुःखद निधन भएको छ। यसप्रति संस्कृति पर्यटन मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। वास्तवमा यो दुःखद घडीमा सम्पूर्ण आदरणीय कलाकार साथीहरूले यसलाई मन शान्ति गरिदिनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय कलाकार प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु। यस दुःखद घडीमा हामी सबैले धैर्य धारण गर्ने, हामी सबैमा शक्ति प्रदान होस् भन्ने म राख्न चाहन्छु। र जुन जसरी देशलाई चिनाउने एउटा देशभक्त, एउटा सच्चा देशभक्त, एउटा राष्ट्रिय कलाकारको रूपमा जुन उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, अब यस्ता खालका कलाकारहरू आगामी दिनमा देशले पाउन धेरै गाह्रो हुन सक्छ। त्यसो भएको हुनाले उहाँले देखाएका जुनसुकै बाटाहरू, देशलाई चिनाउने जुन उहाँले चालेका कदमहरू र अहिले देशमा भएका विभिन्न विकृतिहरूलाई चिर्दै जान सक्यो भने मात्र देशले उहाँप्रतिको आजको श्रद्धाञ्जली सच्चा श्रद्धाञ्जली हुने भन्ने मलाई लाग्दछ। आज एकदम दुःखद घडी छ। म फेरि एकपटक आदरणीय जयनन्द लामाप्रति हार्दिक श्रद्धा सुमन गर्दै उहाँको सन्तुष्ट परिवारमा हार्दिक संवेदना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद।
धन्यवाद छ नेपाल सरकारका संस्कृति पर्यटन तथा उड्डयन मन्त्री माननीय प्रेम आलेज्यू। उहाँ सँगसँगै सरकारी अधिकारीहरू पनि आउनुभएको छ श्रद्धाञ्जली श्रद्धा मन्तव्यको लागि। उहाँ जिन्दगीभर आफू खुसी रहँदा रहँदै सम्पूर्ण सबैलाई खुसी प्रदान मात्रै गर्नुभयो उहाँले। र हिजोको दिन छोडे अस्तिको दिनसम्म पनि उहाँको आफ्नो विभिन्न कार्यक्षेत्रमा खुसी खुसी साथ उहाँले आफ्नो कर्तव्यहरू निभाइराख्नु भएको थियो।
तर अत्यन्त राम्रो व्यक्तिलाई भगवानले पनि मन पराउँदो रहेछ भन्ने कुरा हामी सबैलाई लागिरहेको छ। नेपाली चलचित्र क्षेत्रका नायक अमृत लामा दाईलाई देखिरहेको छु मैले श्रद्धाञ्जली सभामा पाल्नुभएका वरिष्ठ व्यक्तित्वहरू, कलाकार नै श्रद्धेय वरिष्ठ सर्जक नेपाली कला क्षेत्रले असामयिक रूपमा गुमाएको एउटा
हस् हजुर।
हिजो 11 गते आदरणीय राष्ट्रिय कलाकार जयनन्द लामाजीको दुःखद निधन भएको छ। यसप्रति संस्कृति पर्यटन मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। वास्तवमा यो दुःखद घडीमा सम्पूर्ण आदरणीय कलाकार साथीहरूले यसलाई मन शान्ति गरिदिनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय कलाकार प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु। यस दुःखद घडीमा हामी सबैले धैर्य धारण गर्ने, हामी सबैमा शक्ति प्रदान होस् भन्ने म राख्न चाहन्छु। र जुन जसरी देशलाई चिनाउने एउटा देशभक्त, एउटा सच्चा देशभक्त, एउटा राष्ट्रिय कलाकारको रूपमा जुन उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, अब यस्ता खालका कलाकारहरू आगामी दिनमा देशले पाउन धेरै गाह्रो हुन सक्छ। त्यसो भएको हुनाले उहाँले देखाएका जुनसुकै बाटाहरू, देशलाई चिनाउने जुन उहाँले चालेका कदमहरू र अहिले देशमा भएका विभिन्न विकृतिहरूलाई चिर्दै जान सक्यो भने मात्र देशले उहाँप्रतिको आजको श्रद्धाञ्जली सच्चा श्रद्धाञ्जली हुने भन्ने मलाई लाग्दछ। र हिजो मात्रै एकजना बहिनी सिर्जो अधिकारीजीले मलाई फोन गरेर यसरी चाहिँ हाम्रो लामाजीको निधन भएको छ, कम्तीमा श्रद्धाञ्जलीको लागि एउटा ठाउँ उपलब्ध गराइदिनु पर्यो भनेर उहाँले भन्नुभएको थियो। मैले तुरुन्तै हाम्रो संस्कृति पर्यटन मन्त्रालयका सचिवज्यूसँग सल्लाह गरेर अब यो ठाउँ एकदमै सानो छ, कम्तीमा यहीँ भए पनि यो व्यवस्था गरौँ भनेर हामीले सल्लाह गरेर यहाँ श्रद्धाञ्जली कार्यक्रम राख्नको लागि उपलब्ध गराउने जग्गा भनेर हामीले व्यवस्थापन गरेका छौँ। तर वास्तवमा यतिले मात्रै पुग्दैन, कम्तीमा राष्ट्रका गहना भनेकै कलाकार हुन्। त्यसो भएको हुनाले आगामी दिनमा राष्ट्रिय कलाकारको निमित्त यो नाचघर पनि हो, तर यहाँ उहाँ लगायतका कलाकारले देखाएका योगदानहरूको बारेमा र आगामी दिनमा यस्ता श्रद्धाञ्जलीको कार्यक्रम आवश्यक परेको खण्डमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले एउटा छलफल गरेर हामी त्यो व्यवस्थापनको लागि पनि हामी छलफल गरेर अगाडि बढाउनेछौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्दै आज एकदम दुःखद घडी छ। म फेरि एकपटक आदरणीय जयनन्द लामाप्रति हार्दिक श्रद्धा सुमन गर्दै उहाँको संसद परिवारमा हार्दिक संवेदना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद।
धन्यवाद छ नेपाल सरकारका संस्कृति पर्यटन तथा उड्डयन मन्त्री माननीय प्रेम आलेज्यू, उहाँ सँगसँगै सरकारी अधिकारीहरू पनि आउनुभएको छ श्रद्धाञ्जली श्रद्धा मन्तव्यको लागि। अमृत योन्जनज्यू, उपाध्यक्ष कुमार घिसिङज्यू, त्यसै गरी महासचिव बाबु घिसिङज्यू र अन्य पदाधिकारीहरू नेपाल तामाङ घेदुङको झन्डा ओढाई उहाँको पार्थिव शरीरमा समर्पण गरी श्रद्धाञ्जली व्यक्त गर्दै हुनुहुन्छ। र सँगसँगै हामीसँग नेपाल तामाङ घेदुङ सङ्घीय कार्य समितिबाट एउटा शोक वक्तव्य प्राप्त भएको छ। म एक लामाको भौतिक शरीर नभए तापनि हामीमाझ उहाँ सदैव जीवित रहनुहुनेछ र यस्ता कलाकारिता जगतको एक कर्मठ बहुप्रतिभाशाली उज्जवल नक्षत्र लामाको निधनले तामाङ लगायत समस्त नेपाली कला क्षेत्रमा अपूरणीय क्षति पुगेको छ। यो शोकको घडीमा परिनिर्वाण प्राप्त लामाप्रति हार्दिक श्रद्धाञ्जली तथा शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। महेश कुमार लामा, महासचिव, नेपाल तामाङ घेदुङ सङ्घीय कार्य समिति। र म एकैछिनको लागि नेपाल तामाङ कलाकार सङ्घका सल्लाहकार, प्राज्ञ एवं वरिष्ठ सङ्गीतकार प्रदीप बमजनज्यूलाई म श्रद्धेय स्वर्गीय जीवनी छोटो रूपमा प्रस्तुत गरिदिन हुन।
यो राष्ट्रको निमित्त त्यो सधैँ सधैँ रहिरहनेछ भन्ने हामीलाई लागेको छ। र यो घडीमा उहाँको सन्तप्त परिवारजनप्रति संवेदना व्यक्त गर्दै फिल्म निर्माता, उहाँ सङ्गीतकार, उहाँ पुस्तकका लेखक, उहाँ नृत्य निर्देशक, यी पाटाहरू थुप्रै छन्। उहाँ साँच्चै नै यो देशमा उहाँको जन्म सायद यही कलाकारिताकै लागि उहाँले आफ्नो जीवन, उहाँले कलाकार बाहेक अरू केही पनि हेर्नु भएको छैन। उहाँले विशुद्ध कलाकारिताको लागि उहाँ जन्मनु भएको हो। र यो देशले, यो राष्ट्रले उहाँले गरेका सङ्कलन गरेका गीतहरू बचाइराख्ने भन्ने हाम्रो लागि ठुलो एउटा चुनौती र हामी माया गरेका छन्। र उहाँसँग तपाईँ सङ्गत गर्ने जोसुकैले पनि उहाँले अहिले बहस एउटा डिस्कर्समा लानु भएको छ। अहिले उहाँले के भन्ने गर्नुभएको छ त्यो कुरा हामी आउने जेनेरेसनहरूले यो कुरालाई र प्रज्ञा प्रतिष्ठानले, सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान छन्, विभिन्न यहाँ प्रतिष्ठानहरू छन्, त्यो खोज गर्नुपर्ने आवश्यक लाग्छ। त्यो डिस्कोर्सलाई, त्यो बहसलाई अब अगाडि लानुपर्ने।
सिन्धुपाल्चोक जिल्ला बाह्रविसे नगरपालिका, उक्त नगरपालिकाबाट नगरपालिकाका
अब पहिला जमानामा क्या, अहिले होइन कि त्यतिखेर पनि ग्रिन कार्ड नलिने म त नेपालमै जाने भने आउनु
तामाङ
के छैन यार,
उहाँको
इन्दिरा योन्जन दिदी, त्यसरी चर्चित गायिका सस्मिता मोक्तान अञ्जु थोकर हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्न गरेका छौँ। इन्दिरा योन्जन दिदी, त्यसरी चर्चित गायिका सस्मिता मोक्तान अञ्जु थोकर हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्न गरेका छौँ। इन्दिरा दिदीज्यू, नाना स्वागत छ।
अहिले पछि
यतातिर बसेर सबैजना रुँदै हुनुहुन्छ।
अब एकदमै उहाँ आदरणीय दाइ हुनुहुन्छ। उहाँको तामाङ भाषाको एल्बम बर्दोमा त मैले गाउने अवसर पनि पाएको थिएँ उहाँसँगै। एकदम राम्रो राम्रो गीतहरू चाहिँ उहाँले अनुसन्धान गरेर ल्याउनुहुन्थ्यो। तामाङ गीतहरूदेखि लिएर उहाँ चाहिँ एकदमै मल्टी ट्यालेन्टेड के। अब हामी देख्छौँ कि गीत गाउनेले गीत मात्रै गाउँछ, अभिनय गर्नेले अभिनय मात्रै, हाँस्य कलाकार हाँस्य कलाकार मात्रै, तर उहाँ चाहिँ हाँस्य कलाकार पनि त्यस पछाडि फिल्मको पहिलो तामाङ भाषाको चलचित्रको त उहाँ निर्मातै हुनुहुन्छ, निर्देशक हुनुहुन्छ। तामाङ गीतको त उहाँ एकदमै सर्जकै हुनुहुन्छ। लोकगीतहरूको धेरै गीतहरू चाहिँ उहाँले सङ्कलन गरिसक्नु भएको, उहाँको गीतहरू चाहिँ एकदम कालजयी गीतहरू धेरै छन्। अहिले अब यस्तो व्यक्तित्व चाहिँ आजको दिनमा हामीले गुमाउनु पर्दा धेरै नै दुःख लागेको छ। उहाँप्रति धेरै धेरै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
हजुरले नजिकबाट चिन्नु पर्दा चाहिँ उहाँ कस्तो हुनुहुन्थ्यो त?
उहाँ जहिले पनि कहिले पनि उहाँ दुखी नहुने, एकदम हँसाउने, जुनै बेला पनि एकदम हँसाउने। उहाँ एकदम हामी चाहिँ अलिकति सानो कुराले पनि हामीलाई चाहिँ स्ट्रेस परिरहेको हुन्छ, चिन्ता परिरहेको हुन्छ, दुःख परिरहेको हुन्छ, तर उहाँलाई चाहिँ जिन्दगीमा एकदम हाँस्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने टाइपको उहाँ एकदम जली टाइपको मान्छे हुनुहुन्थ्यो।
जयनन्द लामा कस्तो हुनुहुन्थ्यो, उहाँको बारेमा अलिकति भनिदिनुहोस् न।
उहाँको बयान गरेर पनि मैले सक्दिनँ होला, उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ होइन। तर उहाँसँग काम गर्ने मौका चाहिँ मैले मिल्यो होइन। धेरै पहिला योगिता मोक्तान र मैले उहाँसँग एउटा सेलो दोहोरी गीतदेखि लिएर पछिको समयमा पनि हालफिलहाल लास्टै अन्तिम गीत एरेन्ज भइसकेको छ, गाउन पाएन, एकदम दुःखको कुरा। तर उहाँसँग गीत गर्ने मौका पाएँ, धेरै रमाइलो मान्छे हुनुहुन्छ उहाँ। उहाँको बयान मैले कसरी गरौँ होइन, एकदमै मिस भइरहेछ उहाँलाई। उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
नजिकबाट जस्तै व्यवहारिक हिसाबले चिन्नु पर्दाखेरि चाहिँ
उहाँ यति ठुलो, हामीभन्दा धेरै अग्रज सिनियर हाम्रो एउटा अभिभावक हुनुहुन्छ, तैपनि उहाँले कतै प्रोग्राममा जाँदा एकदम डोराएर एकदम माया गर्ने, घुलमिल, एकदमै हामीलाई धेरै केयरिङ गर्नुहुने होइन, जस धेरै धेरै माया गर्नुहुन्छ उहाँले। के भन्नु।
त्यसले हाम्रो रमिता नाना रेडियो नेपालमा पहिला सँगै काम गर्नुभएको हाम्रो जयनन्द लामाबारे अलिकति भनिदिनुहोस् त।
नेपाली कला क्षेत्रका
गीत सङ्गीत क्षेत्रमा त उहाँको छँदैछ, रेडियो नेपालमा दिनुभएको योगदान हजुरहरूले नजिकबाट उहाँसँग सङ्गत गर्नुभएको छ, उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो, उहाँको बारेमा हजुर।
होइन, अब दाइ त धेरै नै अति असल मान्छे हो। रेडियोमा आउँदाखेरि के छ भाइ बहिनीहरू हालखबर तिमीहरूको भन्नुहुन्थ्यो। जहिले पनि दाइले चाहिँ हाँसी खुसी नै हामीलाई चाहिँ ठट्टा गरेर नै हामीसँग कुरा गर्नुहुन्थ्यो। के छ तिमीहरूको हालखबर भनेर चाहिँ दाइले एकदमै हामीलाई चाहिँ एकदमै तिमीहरू राम्रो काम गर्नु होइन, आफ्नो समाजको लागि चाहिँ राम्रो गर्दै जानु यहाँहरूले, हामी पनि यस्तै गरेर गर्दै आएको भाइ बहिनी भनेर चाहिँ दाइले चाहिँ एकदम हामीलाई चाहिँ अर्तीपुर्ती पनि दिनुहुन्थ्यो। उहाँले चाहिँ आएपछि चाहिँ उहाँ दाइले त एकदम हाँसी खुसी गरेर हामीलाई ठट्टासहित गरेर चाहिँ कुरा गर्नुहुन्थ्यो दाइले। दाइले कहिले पनि दाइको मुड चाहिँ एकदम नै त्यो ऊ थिएन कि, जहिले पनि हाँसी खुसी, उहाँ जस्तोसुकै भए पनि जस्तोसुकै अवस्थामा रहे पनि दाइ जहिले पनि हाँसीसँगै कुरा गर्नुहुन्थ्यो। हाँसोबाट पनि हामीलाई हँसाउनुहुन्थ्यो जहिले पनि दाइले।
त्यसै गरी हामीलाई श्रद्धेय दाई स्वर्गीय जयनन्द लामा दाईको श्रद्धाञ्जली स्वरूप
अनि त्यसपछि दाइ त अब गीत गाइरहने मान्छे होइन, गाइरहने मान्छे लोक क्षेत्रमा त एकदमै लोकप्रिय हो दाइ।
नेपाल कम्युनिस्ट पार्टी समाजवादीको केन्द्रीय समितिको तर्फबाट एउटा शोकपत्र प्राप्त भएको छ।
उहाँ अहिले दुःखद जुन अब यो घटना हुनै नसक्ने घटना भयो अहिले दाइको, हामीले त अब यो सोच्दै नसोचेको होइन।
वरिष्ठ चर्चित कलाकार जयनन्द लामाको असामयिक निधनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ।
तर दाइको मरण चाहिँ अब भनौँ न राम्रै रहेछ भन्ने चाहिँ हामीलाई चाहिँ लागेको छ।
साथै शोक सन्तप्तप्रति परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछौँ।
तैपनि दाइप्रति श्रद्धा सुमन छ मेरो दाइलाई।
अध्यक्ष राजु कार्की, प्रवक्ता मानबहादुर तामाङ।
तर दाइले जतिसुकै योगदान दिनुभएको छ दाइको लागि त्यो अविस्मरणीय रहनेछ हाम्रो लागि। यति नै हो।
हजुर पनि अब रेडियो नेपालमा हुनुहुन्छ अहिलेसम्म।
अब मैले बच्चैदेखि दाइको गीतहरू सुन्थेँ अनि जयनन्द लामा भनिसकेपछि थाहा हुन्थ्यो।
वरिष्ठ सर्जक सङ्गीतकार शम्भुजित बास्कोटा दाई यतिखेर
अनि एकचोटि उहाँ 54 सालमा रेडियो नेपालमा म प्रवेश गरेकै एक हप्ता जतिपछि रेडियो नेपालमा आइपुग्नु भएको थियो।
स्वर्गीय आदरणीय जयनन्द लामा दाईलाई श्रद्धासुमन व्यक्त गर्दै हुनुहुन्छ।
अनि हामी तामाङ देशमा ध्यानबहादुर दाई, रमिता दिदी, म अनि त्यसपछि दिपक दाई हुनुहुन्थ्यो। खबरले, दुःखद क्षणले कलाकारिताको थुमबाट चाहिँ, कलाकारिताको क्षेत्रबाट चाहिँ एउटा राम्रो असल कलाकारलाई गुमाएको छ। यसमा सबै देशकोमा देशभित्र बसेका नेपालीहरू सायद नचिन्ने कोही पनि हुनुहुन्न होला होइन। र हिजो के पनि खुसी लाग्यो भनेदेखि हामीलाई चाहिँ एउटा हामी अब रेडियो नेपालमै काम गर्ने एउटा नाताले राष्ट्रपति र प्रधानमन्त्रीको समेत उहाँलाई चाहिँ शोक वक्तव्य आएको थियो, समवेदना व्यक्त भएको थियो होइन। अनि हामीलाई चाहिँ त्यो के प्राउड फिल भयो, हामीलाई चाहिँ के भयो भनेदेखि जयनन्द लामालाई त भनिसकेपछि हामीले मात्रै होइन कि देशले नै चिनेको रहेछ, राज्यले नै चिनेको रहेछ भन्ने एकदम महसुस भएर मेरो आँखाभरि आँसु आएको थियो होइन। अब जे होस् जयनन्द दाईलाई बिर्सन हामी सक्दैनौँ र देशले पनि बिर्सन सक्दैन र देशले आजको दिनमा चाहिँ एउटा राम्रो कलाकार, एउटा असल कलाकार चाहिँ देशबाट गुमेको छ।
पूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ र आदरणीय भाउजू र भतिजा लगायत शोकाकुल सम्पूर्ण परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट सम्पूर्ण चलचित्रकर्मी, कलाकर्मी, सङ्गीतकर्मीहरूको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिरहेको छु। कुनै उत्तर आएको छैन।
र अहिले हाम्रो दयाराम दाहाल चलचित्र विकास बोर्डका अध्यक्ष, उहाँ आफै अत्यन्त बिरामी हुनुहुन्छ, उहाँ अहिले यहाँ उपस्थित हुन सक्नु भएन। उहाँ एउटा